ए चिउरी त वार वार। ल हेर्नु साथीहरू, हामीले चाहिँ यति धेरै चिउरी टिप्यौँ। Hello hello everyone, welcome back to my new vlog भिडियोमा। साथीहरू, आज पनि म तपाईँहरू सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ खबर? आए हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु र म पनि सन्चै आरामै छु। आज पनि म तपाईँहरू सामु धेरै दिनको बसेपछि भिडियो मार्फत उपस्थित भइसकेको छु। धेरै दिन भएको थियो भिडियो बनाउन पनि नपाएको, अनि आज बनाउनु पर्यो यसो भनेर बनाउँदैछु। हामीले चाहिँ सिमीको लागि झाल हालिदिने भनेर यो आरु सारू काटिदिएको आज।
म अस्ति यहाँ लुटेर।
त्यो आरू लोटा हो नि त।
बाबु अस्ति भर्खरै पानी परेको थियो साथीहरू, अनि पानी पऱ्यो भने आरुको यस्तो झाङहरूको पानीले चाहिँ यहाँ घरको पेटीमा पानी चिस्सी भएको थियो। अनि यहाँदेखि बाबु लोतेर त्यहाँ तल पुग्यो है, झन्नैले टाउका दुई कप्टेर परेन। अनि त्यही रिसले पनि हामीले त आरु सारू काटेर फाल्न लागिसक्यौँ। अनि यस्तो भइसक्यो, बल्ल उघार भएकै काटेपछि ठुटा ठुटा भएको। मेरो बाबु यहाँ माथिदेखि यहाँ तलसम्म यत्रो उस्किएको थियो सुन्नेर। सो आज चाहिँ हामीले काटेर फालिदिइसकेको। अब चाहिँ त्यस्तो हुँदैन कि पानी परे पनि। अनि आज चाहिँ म सिलाउन तालिम गर्न गएन, अनि हिजो अस्ति चाहिँ सिलाइ तालिममा जान्थेँ र भिडियो पनि बनाउन पाएको थिएन साथीहरू। अनि आज नगएको भएर यसो भिडियो बनाउनु पर्यो भनेर बनाउँदैछु। अनि सिमीको लागि झाल पनि काटिदिँदैछौँ हामी यही आरुको। अब झाल पनि हुने, घरलाई सुरक्षा पनि हुने। हुन त घर अनि बाटो नजिकै बिरुवाहरू रोप्नुपर्छ भन्छन् होइन, जराले पनि माटोलाई बलियो बनाउँछ अरे, पहिरो जाँदैन अरे भन्छन्। तर धेरै नजिक पनि नबनाउने क्या, पेटीमा पुरै पानी पसेर रुखको। अनि बाबु लोट्यो, लोटेपछि झन् एकदमै गाह्रो भयो क्या हामीलाई, त्यही भएर रुखै काटेर फालिदिएको है।
के बोकेको छ?
यसरी नकुच्न, ए कुचिदिन्छ अहिले त।
लोटिन्छ कि लोटिन्छ भयो।
यति धेरै काटिसक्यौँ हामी चाहिँ। यो चाहिँ अगाडि नै लिएर राखेको धेरै थियो कि आरुको झाङ चाहिँ।
हुने चाहिँ
हाम्रो सिमीहरू चाहिँ यस्तो भए हामीले चाहिँ भैँसी बाख्रा सार्ने ठाउँमा लगाइदिएको। अनि कोही ठाउँमा त पातलो भएछ, कहाँ काट्ने, यता ठुलै झाङ भइगयो यो बुट्टा त नि, काटिदिएर दुइटा बनाउने क्या। अँ क्या यता हावा लाग्यो भने बार्लाङ बुरुङ पारिला। लौ हेर बु लोटेर चङ्ग्रङ्गै पर्लास् नि।
छ्याट्टमा काट्छु खै त।
यता काट्ने भयो कि दुइटा बनाउने, ठुलै छ। यता यता।
छ्याट छ्याट छ्याट।
हाम्रो सिमीहरू चाहिँ पानी नपर्नाले साथीहरू कटम्म गरेखा, कोहीले चाहिँ यति लामा लामा मन्टा निकालेखा। आजभोलि बल्ल गाउँघरमा हरियाली भएको छ गाइज, पानी परेदेखि बर्खा लागे जस्तो बल्ल भए, नत्र त गर्मीले हामी लगायत बोट बिरुवा सबै मर्न आँटेको थियो।
यत्रो मान्छे त बोल्थ्यो हाल्छ कि यता ठुलो त बोल्थ्यो हाल्ला।
कुन त
डोब पनि जान आफ्नो
उसो सानो सानो भने गराउनु त होला।
ठुला त आफ्नो बहिनी पनि गइहाल्छ कि।
सिमी नकुजेछ त केटाले, आँखा देख्दैनस् रे। यस्ता गुइए पाराले नि कहिले साप्लो खन्न सक्लान् रे। तँले जिताइको वा भ हुने हार भइगयो।
कालो देखिन्छ है, कालो देखिन्छ है, होइन भने कालो त्यो भाँच्न होइन, मेरो गाडी हो।
देउसीले भन्छन् कि हैँसे भन्छन् र। ल हाम्रो आमाले चाहिँ डोप खन्दै हुनुहुन्छ। हामीले चाहिँ योलाई चाहिँ डोप नखनेर यस्तै उभ्याइदिएको साथीहरू। अब यहाँ चाहिँ सिमीहरू गएर एकदम लरा झोत्ता फल्छ भनेपछि
जाति
लरी झोत्तै हुने यस्तो बिरुवा पनि छ। किराले काटेर यस्तो बिजोग छ,
यो झाल गाड्नको होइरहन मात्रै उनीहरूलाई।
फल्छ क्या। तपाईँले पताउनु भएको छैन नि, भोलि पर्सि फलेपछि देख्नुला।
त्यो रातेको चारो त होला
आन्न यहाँ राते
कहाँ आउला? तल
राति म एक रोटी गाड बस्छु
तल भनेर आएन न त के बाँकी राख्ला र?
आन्न क्या। हेर्नु साथीहरू, यहाँ माथि रुखमा चिउरी कस्तो राम्रो चिउरी पाकेको छ कि।
के गर्ने, रुखो चढ्न सक्ने हो खानु भने।
के गर्ने साथीहरू, आकाशको फल आँखा तरेर मर भने जस्तै हो। अब रुख चढ्नु सकिन्न।
ल्याउ त बाबु, उता ल्याउ त।
अब यति नजिकै पाकेको छ चिउरी, माथि रुखमा प्यालै पाकेको छ। अब के गर्नु, रुख चढ्नु सकिन्न।
आँखा छैन, खुट्टा लाग्दैन। लिएके बाबु
आँखा छैन, खुट्टा लाग्दैन। आमा चाहिँ चिउरी टिप्दिन रुख जाँदै हुनुहुन्छ।
जाने त हो र, सब जाने हो। किन सकिन्न,
सकिन्न क्या, रुख चढ्नै सकिन्न।
सक्ने भएको हुन्छ
सजिलो आइडिया रुख चढ्ने, यसरी थेप्लाइदिने हो र।
किन यी केटाकेटीले नभए नभएको भाउचो गर्नु जाँड पनि लाग्दैन रुखो चढ्नु नि।
के हो? के?
धेरै हुने।
फेरि यहाँ फेट फेटमा छैन क्या, माथि टुप्पामा छ र हो चिउरी पनि। यति पनि छ क्या चिउरी पाकेको छ छैन बाबु।
पत्ता भने मैले।
खस चिउरी खस। ए बर बिचरा।
बाबु
खाम
हुन्छ भन।
हुन्छ खाम खाम।
खा क्या खा।
फेरि बोल।
ए चिउरी त वार वार। अनि यहाँ पनि छ। ल हेर्नु साथीहरू, हामीले चाहिँ यति धेरै चिउरी टिप्यौँ, फल्न पनि यति फलेर रहेछ है। अब यसलाई चाहिँ कम कम खाने हो। खा एउटा, ए थुक निलिरहेछ घुटु घुटु। मिठो
वर्षा चिउरी
कस्तो छ? एउटा चाखौँ न,
चिउरी त भइगयो, मुलो छ भने के
एउटा चाखिहालौँ न।
कस्तो होला होइन?
एकदम मिठो छ नि, खाऊ। यता आऊ, यता यता बस। ल खाऊ। कसरी खान्छ? मिठो छ,
मुलो।
मल्लो छ, ठुला ठुला बिजुला छ भने माटो लगा खा।
होइन, यो त कान्छो खाएको त तातो कान्छो हुन्छ।
कान्छो हो। मलाई चिउरी खान जान्दैन पनि, मलाई गुदिला सुदिला सब खाइदिन्छु।
होइन।
मिठो भयो नि चिउरी पनि खाइयो। फाइनली साथीहरू, हाम्रो झाल पनि रेडी भइसक्यो है। पानी पनि पर्न लागेको छ पारी पारीतिर, घाम पनि लागेको छ। अझै आमाले झाल गाड्दै हुनुहुन्छ क्या। जाम के पानी पर्यो।